केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। Pratibha Home Care, 10th Mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। Kanha Medical Stores, Bagdhara Road, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Gojamomo एकका संस्थापक अध्यक्ष विमल गुरुङ कालेबुङमा हाल आफू कुनै राजनैतिक हिसाबमा नभएर सामाजिक स्तरमा काम गर्नमा लागि परेको गुरुङको भनाई। मिरिकमा बढ्दो ड्रग्सको प्रभावलाई रोक्न अब मिरिक नगरपालिकाले पहल गर्ने नगर अध्यक्ष एलबी राईको भनाई। गोरामुमो डिजास्टर म्यानेजमेन्ट कमिटीले दार्जिलिङ जिल्लापाललाई बुझायो ज्ञापन। अनि खरसाङ महकुमा कार्यालयमा विभिन्न पक्षहरूलाई लिएर संयुक्त बैठक सम्पन्न।
राहत वितरण अनि सेनिटाइजेसन कार्यक्रम लिएर कालेबुङ आएका गोर्खा जनमुक्ति मोर्चा एकका संस्थापक अध्यक्ष विमल गुरुङले आज दलीय कार्यालयमा केटिभीसितको छोटो अन्तर्वार्तामा हाल आफू कुनै राजनैतिक हिसाबमा नभएर सामाजिक स्तरमा काम गर्नमा लागि परेको बताएका छन्।
तर कतिवटा कारणवश धेरै गाउँहरू जानको कारणले गर्दाखेरि ढिलो भयो र आज हिजो मात्र म कालिम्पोङ आएर, त्यो पनि म बिहान 6 बजी नै निक्लिनुवाला थिएँ, तर अब यो बर्खाको झरीमा है पानीले धेरै डिस्टर्ब गर्यो र बेलुका आइपुगेँ। अनि मैले सोचेको थिएँ आज दिन राम्रो हुन्छ होला भनेर, तर आज पनि दिन त्यस्तै छ। र मेन कुरो चाहिँ हामीले कालिम्पोङमा अब सेनिटाइज गर्ने एउटा कार्यक्रम धेरै जग्गाहरू गरिसक्यो, खरसाङमा, दार्जिलिङमा है। अनि अब रहेको छ यो हाम्रो के अरे कालिम्पोङ र मिरिकको क्षेत्रमा। यो क्षेत्रहरूमा चाहिँ हामीले एउटा सबै यहाँको हाम्रो जति पनि भाइहरूले गरिरहेछ, भोलिन्टियर भाइहरूले गरिरहेछ, पार्टीको कार्यकर्ताहरू जति पनि हाम्रो नारीहरू युवाहरू सबै लागेर नै गरिरहेछ। र पनि अब यहाँको कार्यकर्ताहरूको पनि एउटा मनोबल एउटा हाई होस्, सँगसँगै कोभिडले मरेका घरहरूमा जो कोभिड लागिरहेछन् उहाँहरूको घरमा गएर उहाँहरूसँग एउटा आदान प्रदान गर्ने एउटा मेरो एउटा विषय थियो, त्यसले गर्दाखेरि यो प्रोग्रामहरू लिएर आएको छु। अनि सँगसँगै जति पनि अहिले घरिको लकडाउनमा धेरैभन्दा धेरै मानिसहरू अघि कसैको रासन कार्ड छैन, चामलहरू पाएका छैनन्, अनि लकडाउनले फाल्टो काम गरेर आज रोजगार गर्ने मान्छेहरू उहाँले सही प्रकारले उहाँहरूको एउटा रोजगारी पाउन सकेका छैनन्। उहाँलाई केही हदसम्म केही रिलिफहरू है हामीले हाम्रो पार्टीको तर्फबाट हामीले उहाँलाई वितरण गर्ने कार्यक्रम सोचेर आएको छौँ। म कहिले पनि त्यो पोलिटिक्सलाई पहिलो पन्थीमा लिएर म राजनीति गर्ने मान्छे होइन। मलाई सामाजिक दृष्टिकोणमा मानिसको हृदयसँग एउटा आदान प्रदान गरेर काम गर्ने मान्छे हो। त्यसले गर्दा यो कोभिड-19ले जुन प्रकारको एउटा पहाडलाई जुन चाहिँ तर्साएको छन्, खत्तम पारेका छन्, यो चिजदेखि बचाउनुको लागि मैले काम गर्नुपर्छ, चाहे मेरो ज्यान जेसुको होस् मलाई त्यसमा पर्वाह छैन, तर मैले चाहिँ यो काम गर्नुपर्छ भनेर होल मेरो लगभग 100 जनाको टिम मैले तयारी पारेर हामी प्रत्येक दिन आज एक दिन पनि हामी खाली बसेका छैनौँ। प्रत्येक दिन नै गाउँ गाउँमा बस्तीहरूमा लागेर काम गरेका छौँ र हामीलाई कसैले हेल्प पनि गरेको छैन। हामीले साथीभाइहरूमा यताउता आदान प्रदान गरेर हामीले यो कामहरू गरिरहेछौँ। 2017को बादमा मैले मानिसहरूसँग कतिवटा कुरोहरूमा आदान प्रदान गर्न पाएको थिइनँ। अनि यही कोभिड-19को जुन चाहिँ एउटा दोस्रो पल्टको जुन एउटा छ यो महामारीमा होइन, मैले अब अहिले पोलिटिक्स गर्नु हुँदैन, मैले चाहिँ मानिसलाई यो पेन्डेमिक समयमा मानिसको ज्यान जोगाउनुपर्छ भन्ने कुरामा म लागि परेको हुँ। अरू
राहत वितरण एवं सेनिटाइजेसन कार्यक्रम लिएर कालेबुङ आइपुगेका गोर्खा जनमुक्ति मोर्चा एकका संस्थापक अध्यक्ष विमल गुरुङले कालेबुङको विभिन्न आश्रमहरू पुगेर राहत वितरण गरेका छन्।
राहत वितरण एवं सेनिटाइजेसन कार्यक्रम लिएर गोर्खा जनमुक्ति मोर्चा 1 का संस्थापक अध्यक्ष विमल गुरुङ कालेबुङ आइपुगेका छन्। चुनावको परिणामपछि प्रथमचोटि विमल गुरुङ कालेबुङ आएका हुन्। कोरोना महामारीलाई विशेष ध्यानमा राख्दै विमल गुरुङ यसघडी पहाडको विभिन्न ठाउँहरूमा सेनिटाइजेसन एवं राहत वितरण अभियानमा लागि परेका छन्। चुनावमा हारको सामना गर्नु परे तापनि उनी यो बेला राजनैतिक क्रियाकलाप भन्दा सामाजिक क्रियाकलापमा धेरै व्यस्त छन्। कोरोना सङ्क्रमणदेखि मानिसहरूलाई टाढा राख्न साथै विपन्न परिवारका मानिसहरूलाई राहत वितरण गर्न उनी दार्जिलिङ जिल्लाको विभिन्न ठाउँ पुगिसकेपछि यसै कार्यक्रमलाई अघि बढाउँदै उनी हिजो सोमबार बेलुकी मात्र कालेबुङ आइपुगेका थिए। पार्टीको कार्यक्रम अनुरूप उनले कालेबुङ 9 माइल अवस्थित ब्लाइन्ड स्कुल पुगेर अभियानको थालनी गरे, जहाँ पुगेर उनले त्यहाँका दृष्टिहीन नानीहरूलाई मास्क लगाइदिए, साथै राहत पनि प्रदान गरेका थिए भने स्कुल होस्टेल परिसरमा सेनिटाइजेसन पनि गरे।
आज मात्र नभएर लगातार चलिरहेको छ।
भनेर उहाँले भन्नुभएको थियो र हामी खुसी छौँ। आज हाम्रो माझमा नेत्रहीन पाठशालामा धेरै वर्षपछि हाम्रो पूर्व जिटिए अध्यक्ष विमल गुरुङजी उहाँ आउनुभयो। यसरी हाम्रो लागि एउटा हामीलाई गर्वको महसुस भइरहेको छ। हुनसक्छ सायद 2015-16मा सेन्ट्रल कमिटीका नारी मोर्चा नेत्री आशा गुरुङजी अनि उहाँहरू पनि आउनु भएर यहाँ समय बितेर हामीसँग जानुभएको थियो र आज उहाँको श्रीमान जिटिए अध्यक्ष भनौँ उहाँ आउनुभयो र यसरी हाम्रो नानीहरूलाई थुप्रै मास्कहरू, सेनिटाइजरहरू अनि यसरी खुबै सामानहरू पनि लिएर उहाँले हामीलाई दिनुभयो। हामी उहाँप्रति साथै समस्त पार्टीप्रति हामी अति नै कृतज्ञता जाहेर गर्छौँ र आशा गर्छौँ भविष्यमा नर्मल समयमा कुनै पनि असल प्रकारको कार्यक्रम आयोजन गरेर उहाँलाई एउटा सम्मान जनाउने कार्य पनि हामी गर्ने कोसिस गर्नेछौँ।
त्यसपछि उनी सोझै 8 माइल अवस्थित आई सेन्टर, बाल सुरक्षा अभियान, गान्धी आश्रम, रेली रोड अवस्थित असहाय होम सेन्टर, अबला नानीहरूको आश्रम, मणिलाखाङ नजिक वृद्ध आश्रम लगायत विभिन्न ठाउँ पुगेर राहत वितरण साथै सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरेका छन्। कार्यक्रममा विमल गुरुङसितै नर्बुजी लामा लगायत कालेबुङ जिल्लाका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित थिए। यस अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै गुरुङले आफू यो बेला आफ्नो मानिसहरूसित सिधा सम्पर्कमा जोडिने अभियानमा रहेको बताए। साथै उनले पत्रकारहरूले सोधेको जवाब दिँदै लकडाउनपछि ममता ब्यानर्जीसित बसेर पीपीएसमाथि पहल चालिने भएको बताएका छन्।
दिएको छौँ र अहिले आएर यो हुन्छ ऊ हुन्छ भनेर अहिले घरि अब बङ्गालको रिजल्ट उहाँलाई थाहा भयो हगि। अनि भोलिको दिनमा अब 2000 जुन प्रकारको एउटा 24मा पनि अब एलायन्स अब गठबन्धन दलबाट मैले भने नि अघिको दिनमा भने मिस ममता ब्यानर्जी प्राइम मिनिस्टर पनि हुनसक्छ।
ममता ब्यानर्जीले दिने पिपिएस कस्तो होला? ममता ब्यानर्जीले दिने पिपिएस कस्तो होला?
ममता ब्यानर्जीज्यूलाई हामीले पिपिएसको अलरेडी सबै कुरो बताइसकेका छौँ। उहाँले खुलेर उहाँले जलपाइगुडीको प्राङ्गणमा बोलेको छ कि म पर्मानेन्ट पोलिटिकल सल्युसन म आफै गरिदिन्छु भनेर भनिसकेको छ भने हामी उहाँसँग बस्छौँ नि, बसेर आदान प्रदान गर्छौँ। यसको लागि त समय चाहियो नि, समय चाहियो।
त्यो कस्तो होला? तपाईँले रूपरेखा तयार पार्नु भएको छ?
हामीले भनेको छौँ, हामी केसको लागि बाँचेको छौँ भाइ? हामी यत्रो दिन लडाइँ गऱ्यौँ, यत्रो दिन गोर्खाल्यान्डको लागि काम गऱ्यौँ। अनि हामीले यो अलरेडी एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि सेन्ट्रल गभर्मेन्टलाई पनि चढायो, सेन्ट्रल गभर्मेन्टसँग कुरा गऱ्यौँ। अनि स्टेट गभर्मेन्टले होइन अब चाहिँ म पर्मानेन्ट पोलिटिकल सल्युसन हामी आफै गर्छौँ भनेर भन्दाखेरि हामी त्यो आधारमा आज हामी एउटा आदान प्रदान भएको त।
अलग स्टेट नै होला दाजु?
यो सबै कुरो हामी बसेर हामी काम गर्छौँ।
दाजु, अहिले जुन सञ्चालनमा आइरहेको जुन जिटिए छ यसलाई खारेज गरिनुपर्छ भन्ने कुरो पनि आइरहेछ है, यसको बदलीमा त्यसले गर्दाखेरि आइरहेको छ।
यो कानुनी विषय हो, यो लिगल इलिगल यो के हो कसो हो, यो अब भोलिको दिनमा जाँदैछ है। तर अब अहिले घरि यो चलिरहेछ। हिजो दिनसम्म अब मौज मस्ती गर्ने मान्छेले चलाएर लग्यो। अब अहिले सुरेन्द्र गुप्तज्यूलाई एउटा केयरटेकर राखेको छ,
चल्दैछ, राम्रै छ, ठिक छ।
तपाईँ के चाहनुहुन्छ, जिटिएको इलेक्सन भएको माने चाहनुहुन्छ या त जिटिए यहाँ माने हुनै हुँदैन भन्ने चाहनुहुन्छ?
होइन, एउटा कुरो भने के भने हामी पर्मानेन्ट पोलिटिकल सल्युसनपट्टि छौँ र त्योपट्टि कुरा गर्छौँ हामी। अहिले जिटिएपट्टिको इलेक्सनको विषयमा हामी छैनौँ, कुरा गरेको छैनौँ, कुरा गर्छौँ हामी, त्यो कुरा गर्छौँ।
माने पर्मानेन्ट पोलिटिकल सल्युसन नै तपाईँको पनि एजेन्डा हो।
मिरिकमा बढ्दो ड्रग्सको प्रभावलाई रोक्न अब मिरिक नगरपालिका अध्यक्ष एलबी राईले पहल गर्ने भएका छन्। गत केही दिन अघि एक युवालाई ड्रग्स सेवनको आरोपमा मिरिक पुलिसले पक्रेर लगेको केही दिनपछि उनले आफ्नो व्यक्तिगत फेसबुक सोसियल मिडियामा एउटा भिडियो जारी गर्दै यस विषयमा विविध जानकारी गराएका थिए। भिडियो भाइरल भएपछि राईले उक्त विषयलाई गम्भीरतापूर्वक लिएर अब शीघ्र यस विषयमा मिरिक एसडिओ, एसडिपिओ, थाना प्रभारीसँग विचार विमर्श गरी ठोस कदम चाल्ने भएको आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
अब त्यो मैले पनि मतलब आज बिहानै मतलब उसको मतलब जुन चाहिँ अन्तर्वार्ता जुन चाहिँ उहाँले आफ्नो फेसबुकमा जुन चाहिँ रिलिज गर्नुभएको छ त्यो मैले हेरेँ र मतलब एउटा मतलब मिरिकको लागि एउटा यो दुःखदमय मतलब कुरो पनि हो, मिरिकमा यस्तो नहुनुपर्ने। र जुन विषय लिएर आएको छ त्यो उहाँले मतलब मिरिकमा कतिवटा के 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 भएको छ भन्ने कुरोहरू गरेको छ। मलाई जहाँसम्म लाग्छ सत्य कुरो होला। र म आज मतलब भरसक आज नै बोलाउनेवाला थिएँ उहाँलाई, अफिसमा बोलाएर सोधखोज गरेर के रहेछ भन्ने कुरो। र यो विषय लिएर जुन चाहिँ मतलब लिएको छ मतलब मिरिकमा यस्तो किसिमको घटनाहरू हुँदैछ भनेर, र यो विषय लिएर म मतलब चाँडै नै आज हुनसक्छ या भोलि हुनसक्छ, म मतलब यहाँको एसडिपिओ, थाना प्रभारी र सायद एसडिओहरूसँग एडमिनिस्ट्रेसन विषय लिएर यो विषय लिएर चर्चा अवश्य नै गरेर यो विषय लिएर रोकथाम गर्ने हामीहरू अवश्य नै कोसिस गरेको हुन्छौँ। यो किसिमको मतलब मिरिकमा नहोस् भनेर यो किसिमको लागि हामीहरू अब कहाँबाट आउँदैछ के आउँदैछ मतलब यो मतलब एउटा हामीहरू मिटिङ बसेर थाना प्रभारीसँग, एसडिपिओसँग, ओसीसँग, थानासँग मिटिङ बसेर हुनसक्छ, एसडिओहरूसँग मिटिङ बसेर यो विषयलाई कुन किसिमले रोकथाम गर्न सकिन्छ र कहाँ कहाँ के भइरहेछ यो विषयलाई मतलब चाँडै इन्क्वायरिङ चाहिँ गराउने पक्षमा हामी छौँ।
गोरामुमो डिजास्टर म्यानेजमेन्ट कमिटीले आज दार्जिलिङ जिल्लापाललाई भेट गरी वर्तमान समयमा पहाडको विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै पहाडमा आउन सक्ने आपदाहरूसँग लड्नको सरकारबाट के कस्तो सहयोग पाउन सकिन्छ र सरकारद्वारा के कस्तो तयारीहरू भइरहेको छ सो विषय ज्ञापन पत्र समेत बुझाइएको कमिटीका अध्यक्ष वाई लामाले जानकारी दिएका छन्।
आउने दिनहरूमा जति पनि अब हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटीको एउटा जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई लिएर अनि सरकार पक्षबाट के कसो छ यो विषयमा हामीले उहाँसँग बसेर चर्चा गऱ्यौँ र हामीले धेरै जिपीहरूमा अनि ब्लक लेभलमा हामीलाई समस्या हुन्छ, हाम्रो मान्छेलाई जब कुनै प्रकारको आपदा आउँछ यसमा सहुलियतहरू पाउनुमा सुविधा असुविधा यो सब विषयहरू लिएर आज हामीले जिल्लापालसँग बातचित गरेको छौँ र उहाँले उहाँको पर्सनल नम्बरहरूदेखि लिएर धेरै कुरोहरूमा सहयोग गर्नुभएको छ, दिनुभएको छ र आउने दिनहरूमा फेरि फेरि हामी यहाँ यसरी नै अगाडि अब हामी काम गर्नुपर्छ भनेर हामीलाई आदेश छ र हामी।
खरसाङ महकुमा कार्यालयमा आज महकुमा अधिकारीसँग एउटा संयुक्त बैठक सम्पन्न गरिएको छ। बैठकमा खरसाङ नगरपालिका, खरसाङ वरिपरिका पञ्चायतलाई प्रतिनिधित्व गर्ने अधिकारीहरू, पुलिस विभाग, स्वास्थ्य विभागका प्रतिनिधिहरू उपस्थित रहेका थिए। संयुक्त बैठकमा बिग्रेन गुरुङ अध्यक्ष, सुभाष प्रधान उपाध्यक्ष, Ramesh Subba, health inspector doctor Diksha Chhetri, Vishal Sunuwar, BDO आउटपोस्टका OC अनि अस्पतालका अधिकारीहरू उपस्थित रहेका थिए। बैठक पश्चात नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले बैठक विषय जानकारी गराएका छन्।
उक्त सभा गर्नुको उद्देश्य चाहिँ के थियो भनेदेखिलाई वर्तमान कोभिड सङ्क्रमणले जति पनि देहान्त भएको छ र उनीहरूको अन्तिम संस्कार एउटा राम्रो प्रकारले हुनुपर्छ र उहाँको परिवारहरूले कुनै दुःख कष्ट पाउनु हुँदैन भन्ने उद्देश्य हाम्रो नगरपालिकाको रहेको छ। र त्यसले गर्दा जति पनि कोभिड सङ्क्रमणमा हुने देहान्त हुनुभएको महानुभावहरूको अन्तिम संस्कार एकदम सम्मान सुसम्मानको साथ गरिने एउटा नगरपालिकाले एउटा कल्चर बनाएको छ। र त्यसले गर्दाखेरि नगरपालिका सदैव चिन्तित छ कि यो कोभिड होस्, सङ्क्रमणमा परेको व्यक्तित्व महानुभावहरू होस् या सङ्क्रमणले देहान्त भएको व्यक्तित्व महानुभावहरूको सेवाको कार्यमा नगरपालिका कटिबद्ध रहेको छ। र त्यसले गर्दाखेरि पञ्चायती क्षेत्रबाट पनि कतिवटा यहाँनिर अन्तिम संस्कार गर्ने ल्याउने एउटा व्यवस्था गरेको थियो। त्यसमा चाहिँ हामीले एउटा खरसाङ नगरपालिकाको पक्षबाट बिडिओ, ब्लक डेभलपमेन्ट अफिसरलाई चाहिँ हामीले अप्रोच गरेको छौँ कि नगरपालिकालाई जुन एउटा नोटिफिकेसन जाहेर गरेको छ, त्यस्तै नगरपालिकालाई गरे बापत सरकारले ब्लकलाई पनि गरेको होला र पञ्चायती क्षेत्रको जति पनि महानुभावहरू छन्, उनीहरूको अन्तिम संस्कार चाहिँ एकदमै सुसम्मानको साथ पञ्चायती क्षेत्रमा ब्लक स्तरले गरिनुपर्छ भन्ने हाम्रो एउटा माग थियो। आजको महामारीमा यहाँनिर के छ भने चारैपट्टि टी गार्डन बेल्ट छ, फरेस्ट ल्यान्ड छ अनि खटिखाने मजदुर दाजुभाइहरू छन्। मिडल क्लासको मान्छेलाई त आज यो कोभिडको महामारीले एकदमै चाप सृष्टि गरेको गर्यो, तर यो जुन मिडल क्लासदेखिको लिएर तल्लो तह स्तरमा श्रमिक वर्गहरूलाई आज कोभिडले एकदमै मार्का परेको छ। चिजबिजको भाउ बढेर आकाश छोइसक्यो। यसको विरोधमा पनि नगर पार्षद पार्षदिकाहरूले एउटा आवाज उठाएको छ, जनताको हितको निम्ति, जनताको एउटा व्यवस्था चाहिँ सुढङ्गमा होस्। किनभनेदेखिलाई चाहिँ यो जुन चिजबिजको दाम एकदम आकाश छुने भएको छ, यसको लिएर चाहिँ हामीले पनि त्यो पनि कुराहरू राखेको छौँ।
मिरिक नगरपालिका वार्ड नम्बर 2 निवासी रुपेन सुब्बाको कोरोना सङ्क्रमणले आज मृत्यु भएपछि मिरिक झिल ड्याम परिसरमा रहेको शमशान घाटमा विधिपूर्वक दाह संस्कार गरियो। प्राप्त जानकारी अनुसार मृतक मृगौला रोगको उपचार गराउँदै थिए भने उनको कोरोना जाँच पोजिटिभ आएको थियो। उनको उपचार सिलगढीमा भइरहेको थियो। आज उनको निधन भएपछि मिरिक नगरपालिका कार्यालय अनि मिरिक प्रशासनको पक्षबाट कोभिड प्रोटोकल अनुसार उक्त युवकको दाह संस्कार गरिएको छ। यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमणि, मिरिक थानाका पुलिस बाहिनी लगायत मृतकका आफन्तजनहरू उपस्थित थिए। यस अवसरमा बोल्दै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले कोरोना सङ्क्रमणको कारण एक युवकको मृत्यु भएको खबरले आफू धेरै दुखी बनेको जानकारी गराउँदै मृत शरीरको आज मिरिक नगरपालिका कर्मचारीहरूद्वारा सम्मान अनि विधिपूर्वक दाह संस्कार गरिएको बताएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
गोजामोमो एकका संस्थापक अध्यक्ष विमल गुरुङ कालेबुङमा। हाल आफू कुनै राजनैतिक हिसाबमा नभएर सामाजिक स्तरमा काम गर्नमा लागि परेको गुरुङको भनाई। मिरिकमा बढ्दो ड्रग्सको प्रभावलाई रोक्न अब मिरिक नगरपालिकाले पहल गर्ने नगर अध्यक्ष एलबी राईको भनाई। गोरामोमो डिजास्टर म्यानेजमेन्ट कमिटीले दार्जिलिङ जिल्लापाललाई बुझायो ज्ञापन। अनि खरसाङ महकुमा कार्यालयमा विभिन्न पक्षहरूलाई लिएर संयुक्त बैठक सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर आरओ कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ।
यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS, MS ENT, Professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, NGO network अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईंहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईंहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईं मानसिक पीडामा हुनुहुन्छ? के तपाईं भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईंहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू, एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180, Website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in the entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10 प्रतिशत सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, Motor Stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको इएमआई सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु आइएलएनएफएस कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू, त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, एमबिबिएस, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म।
यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Kanha Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो। मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।